उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ। आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
पार्टीभित्रको लफडा हेर्नु भएन, केन्द्रीय कमिटीमा महामन्त्रीले मुखमा टेप लगाएको भाइरल भइरहेछ। टेप काण्ड के हो यो? कालो टेप काण्ड।
यस्तो क्या सुन्नु न, एउटा पार्टीको महामन्त्री जस्तो मान्छेले सार्वजनिक गर्न त पायो होइन, सुन्नु न। अनि अर्को कुरा के छ भने महामन्त्री मुकुल ढकाललाई धेरैले पैसा खायो यताउता भन्ने कुरा गरिरहेका छन्।
मुकुल ढकाल।
अब त्यो कुरा कति सान्दर्भिक हो होइन त्यो थाहा छैन। यहाँ पैसा खाएर बोल्नेहरू पनि छन्, नखाएर देशको लागि माया गर्नेहरू पनि छन्। तर यदि मुकुल ढकालले हाम्रो जनताले यति छोटो समयमा यति धेरै भोट दिएर पत्याएको पार्टी आज किन पछिल्लो पिँढीमा खस्किँदैछ त? इलामको हालत हेर्नुहोस्, इलाममा यत्रो देशको यति जनताले पत्याइएको पार्टी, यति छोटो समयमा यति लोकप्रियता कमाएको पार्टी आज जनताले विश्वास किन गुमाउँदैछ त? यसको लागि सर्वेक्षण गरेर देशभक्ति एउटा माया भएर जनतासँग प्रत्यक्ष गएर बुझेर त्यो रिपोर्ट सार्वजनिक गर्नु मुकुल ढकाललाई म स्यालुट गर्छु। होइन पार्टीको पैसा खाएर कसैको दबाबमा परेर कसैले यो पार्टी अगाडि बढ्यो यसलाई विरोध गर्यो भनेर मुकुल ढकाललाई परिचालित गरेको हुन् भने मुकुल ढकाललाई म राम्रो मान्दैन। होइन भने एउटा पार्टीको महामन्त्री जस्तो मान्छेको पनि त अधिकार परिचालन गर्नु पर्यो नि।
होइन, महामन्त्रीले रविलाई घेराबन्दीमा पार्न खोजे के, रविको त्यो रविलाई त फेलियरै गर्न खोजे भन्ने आरोप छ।
कसरी सुन्नु न, रविलाई कसरी घेराबन्दी भने
जम्मै केन्द्रीय कमिटीबाट त रविकै समर्थनमा आयो नि त, मुकुललाई त कसैले सपोर्ट गरेन।
सुन्नु न, मुकुल ढकाललाई एउटा कुरा पार्टीको एउटा महामन्त्री जस्तो मान्छेले जनतासँग गएर रिपोर्ट ल्याएर पारित गर्न पायो नि, सारा सबैलाई सोध्नुपर्छ। यदि त्यो कुरा ल हाम्रो पार्टी बदनाम भयो रे होइन, हाम्रो पार्टी बालेनसँग मिल्यो भन्यो रे होइन, हामी बालेनसँग किन मिल्न जरुरी, हामी त गृहमन्त्री जस्तो मान्छे हो, एउटा नगरपालिकाको मेयरसँग मिल्नुपर्छ भन्ने एउटा यो घमण्ड रबि लामिछानेसँग छ भने त्यो रबि लामिछानेले पारित नगर भन्थे। त्यो नगर भन्ने बित्तिकै 2000 जनतासँग 3000 जनतासँग बिचरा गाउँ गाउँ गएर रिपोर्ट ल्याएको त्यो पारित गर्न नपाएपछि दुःख हुँदैन मुकुल ढकाललाई?
तर जुन यहाँ सुन्नु न, जुन प्रतिवेदनमा नलेखिएको भ्रम चाहिँ मिडियामा छ अरे नि त, गल्ती गरेछ नि त्यो।
त्यो प्रतिवेदन हो, प्रतिवेदन सत्य हो। जनताले अहिले यही बुझेका छन्, जनताले बालेन शाहसँग सहकार्य गर रबि लामिछानेजी।
जुन सचिवालयमा बुझाएको प्रतिवेदन र मिडियामा बोलेको प्रतिवेदन अलग आयो, भ्रम छ अरे भन्ने आरोप छ मुकुल ढकाललाई।
सुन्नु, छैन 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 छैन, उनीहरूको त्यो प्रतिवेदन नै दिएका दुई चारजना व्यक्तिले मलाई भने हुन्, हामीले एउटा रबि लामिछानेलाई आश गरेका हौँ, रबि लामिछाने अहिले उदयमान पार्टी हो, रबि लामिछानेलाई यसरी चलिदिएको भए हुन्थ्यो भनेर हामीले मुकुल सुन्नु न, पहिला सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
होइन, पार्टीको गोपनीयता त भङ्ग गर्नु भएन नि त एउटा आधिकारिक पोस्टको व्यक्तिले भन्ने कुरा पनि आउला नि।
जनताले रबि लामिछानेको पार्टी मुकुल ढकाल त्यहाँ पुग्दाखेरि जनताले जुन प्रतिवेदन दिएका छन् त्यही प्रतिवेदन मलाई भने हुन्। दुई चारजना युवाहरूले हामीले नयाँ रबि लामिछाने आश गरेका थियौँ, रबि लामिछाने अहिले पछिल्लो पिँढीमा ट्र्याक चेन्ज हुँदैछन्, पार्टीको पहिला बोलेका, पहिला मिडियामा बोलेका कुराहरू सिद्धान्त भुल्दैछन्, अहिले पदमा गएर जनताले खाएका बाचा कसमहरू भुल्दैछन् होइन। त्यो कुरा जनताले बुझेका छन्, उनीहरूले पनि त्यही भने, हामीले यसरी यसरी बालेन शाहलाई साथ देऊ, बालेन शाहसँग सहकार्य गर, युवा युवा हो, तिमीहरू सरकारसँग चल्नको लागि, सरकार बचाउनको लागि यी पुरानै पार्टीका यी पुरानै कुरा शैली फेरेर गयो भने तिमी उही पुरानै पार्टी जस्तै हुन्छौ, नयाँ शैलीमा जाऊ भनेर मुकुल ढकाललाई भनेका थियौँ। कतिको मुकुल ढकालले त्यो कुरा माथि लिएर पुर्याउँछन् भन्ने कुरा गरिरहेको थिए, मुकुल ढकालले त्यही कुरा पुर्याए, अनि गलत गरे त मुकुल ढकालले? पार्टीको कुरा गलत छ भने त्यो गलत भन्न नसकेर अहिलेसम्म यी पार्टीहरू गद्दारी भए हुन् क्या। एउटा मुकुल ढकाल जस्तो व्यक्तिले आँट गरेर त्यही आँट एमालेमा गर, त्यही आँट माओवादीमा गर, त्यही आँट कङ्ग्रेसमा गर त पार्टी सुदृढीकरण हुन्छ के?
आँट त के हुनु, अब मुकुल ढकाल त अब निलम्बनमा परिसक्यो, अब निष्कासनमै जाने भयो, करियर सिद्धिएन भने।
सुन्नु न, कसरी करे सकिन्छ? मुकुल ढकाल जस्तो देशलाई माया गर्ने युवा यदि उनले पैसा खाए नखाएर स्वच्छ देशको लागि र मेरो पार्टीको लागि म गर्छु भनेर यदि आएका हुन् भने जनताको साथ छ, हाम्रै साथ छ। त्यो पार्टीभित्र जनताको प्रतिवेदन ल्याउने रे, गाउँ गाउँ जाने रे, ती 3-4-4 हजार जनतालाई सोध्ने रे, अनि यहाँ ल्याएर प्रतिवेदन नगर्ने के जनतालाई पागल बनाउन खोज्या हुन्?
जनताको गालीको वर्ष देख्नु भएन मुकुल ढकाललाई कस्तो आइरहेछ।
त्यो जनताको गाली होइन, रबि लामिछानेका भक्तहरूले गरेका कुरा हुन्। यहाँ रबि लामिछानेका पनि भक्त सुरु भएछन्, एमालेका भक्त सधैँ थिए, कङ्ग्रेसका भक्त सधैँ थिए, माओवादीका भक्त सधैँ थिए।
तर पार्टीमा एकल घेराबन्दीमा परे क्या, मुकुल ढकालको समर्थनमा केन्द्रीय कमिटीमा एउटा सदस्यले पनि बोलेन।
तर सुन्नु न, ठिक छ, नबोले उनले 3000 4000 जनतासँग गएर दुःख गरेर प्रतिवेदन ल्याए, प्रतिवेदन पेश गरे, जनताको कुरा जनतासँगै ल्याएर सुनाए, के बिग्रियो? उनी पार्टीसँग हुनु र नहुनु, ए देशलाई माया गर्ने युवालाई पद चाहिँदैन, उनी महामन्त्रीमा हुनु र नहुनुमा के फरक नि? जनताको कुरा सुनाएर ल्याएर माथि जनतासँगै भन्न नपाएर मिडिया प्रेस गर्दैमा उनीहरू पद जान्छ भने जाओस्, देशको लागि त माया गर्ने युवा, जस्तो कि बालेन शाह भन्नु न, बालेन शाहले कहिले पैसा खाएको रेकर्ड छ, कसैसँग केही लोभ लोभिता छ? उनी देशको माया हुन्, भारत र चाइनासँग डाइरेक्ट ट्याकल गरेर बोल्छन्। देशप्रति माया हुने व्यक्तिले देशको लागि बोल्छ के। जस्तो कि पार्टीलाई माया छ, पार्टीले बचाउनु छ, जनताले यति धेरै छोटो समयमा पार्टीलाई पत्याए, अब पार्टी पछिल्लो पिँढीमा खस्किँदैछ, पार्टीलाई शुद्धिकरण गर्नु परेन? अनि पार्टीलाई शुद्धिकरण गर्न खोज्दाखेरि कारवाही पर्छन् भने त्यो पार्टीमा हुनु र नहुनुमा के अर्थ?
जस्तो प्रतिवेदन ल्याउनु अगाडिसम्म रबि लामिछानेले जे गरे पनि सही भन्ने पात्र एकाएक चेन्ज हुन मिल्यो। जस्तो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रबि लामिछाने दोषी नहुने, जीवी राई दोषी हुने, रासोपाको फेरि उल्टो भयो, महामन्त्री दोषी हुने, सभापति दोषी नहुने भनेर घुमाउरो पारामा रवि ठग हुन् भन्ने अभिव्यक्ति दिए।
हजुर।
योभन्दा पहिला चाहिँ किन बोल्न सकेका थिएनन् मुकुल ढकालले?
ओ कुरा त्यहाँनिर आउँछ क्या। यहाँ के छ भने पार्टीभित्र पद पायो भने चुप्प लाग्ने। जस्तो कि मुकुल ढकाललाई पनि एउटा कुरा गरौँ न ल, मुकुल ढकाल महामन्त्री हुँदाखेरि केही बोलेनन्, चुप्प लागे। महामन्त्री हटाउनतिर लागेर यो प्रतिवेदन पास गरेर पार्टी खल्याउनतिर लागे पनि हुन सक्छन्। नेपालका कुनै पनि नेताहरूको भर छैन।
बा कतैबाट परिचालित पो हुन् कि?
हो, मुकुल ढकाल जबसम्म परिचालित हुन् होइनन् भनेर प्रमाणित हुँदैनन् तबसम्म मुकुल ढकाल देशप्रेमी हुन् म भन्दैन। यदि मुकुल ढकाल होइन, कसैबाट परिचालित होइनन्, कसैको एक रुपियाँ नखाएर जनताले यति छोटो समयमा हाम्रो पार्टीलाई पत्यायो, अब हाम्रो पछिल्लो पिँढीमा एक दुई ठाउँबाट हार भयो, हामी किन हार्यौँ त? जनताले यति छोटो समयमा हामीलाई पत्याएको, अहिले हामी खस्किँदैछौँ, अब हामी किन खस्क्यौँ त? जनतासँग गएर प्रत्यक्ष बुझेर ल्याएर जनताका जनगुनासाहरू सुनाउनुपर्छ भनेर यदि राम्रो गर्न खोज्यान् भने मुकुल ढकाललाई स्यालुट छ। होइन, उनी पहिला पदमा बस्दाखेरि चुप्प लाग्ने होइन, रबि लामिछानेले जे गरे ठिक भन्ने, अनि पछि आफूलाई महामन्त्रीबाट हटाउन खोज्दाखेरि विभिन्न पार्टीका नीति नियम र विधानभन्दा बाहिरका कुरा ल्याउने, अर्को गर्ने, बोल्ने, पार्टीमै अब टेप लगाएर बस्ने। यदि पहिला बोल्ने हुन् भने पहिला बोल्नु पर्थ्यो, अहिले आएर बोल्ने भने एउटा कुरा उनलाई चाहिँ पदको चाहिएको हो र उनीहरू यो बोलेका हुन् भने उनी एउटा पदसम्म मात्रै हुन्। होइन, उनलाई पद चाहिँदैन, ल म राम्रै काम गरेको हो र म जनताको प्रतिवेदन ल्याएर म जनताकै काम गर्छु र रासपाबाट हामी लागेर रासपालाई देशको राम्रो पार्टी जनताले चुनेर आज आएर जनताले चुनेका मान्छेलाई पछुतो नहोस् भनेर जनताको कुरा सुनाउन् भने उनी राम्रो हुन्।
जस्तो अब रासोपाको सचिवालय बैठकले मुकुल ढकालले ल्याएको प्रतिवेदन चाहिँ केन्द्रीय समितिमा प्रस्तुत गर भनेर अनुमति दिनु अघिल्लो दिन, भोलिपल्ट केन्द्रीय कमिटीमा को बैठकमा चाहिँ उनले त्यो प्रस्तुत गर्न नपाउनु अनि बोल्न पाइन भनेर टेप लाउनु भनेको रबि लामिछाने अधिनायकवाद भएर गएका हुन्।
हजुर, यस्तो हो क्या, सुन्नु न, रबि लामिछानेको कुरा के छ भनेपछि सुन्नुहोस्, रबि लामिछानेका कुरा गर्ने हो भने रबि लामिछानेलाई देशमा सबैले आश गरे होइनन्। रबि लामिछानेले यति छोटो समयमा यति धेरै मत जनताका ल्याउँछन् भनेर कसैले विश्वास गरेका थिए यहाँ अरू पार्टीले? रबि लामिछानेलाई अरू पार्टीले पहिला खेदो खाने होइनन्, उनी मिडिया स्ट्यान्ड गर्छन्, काम केही गर्दैनन्। रबि लामिछाने चाहिँ जनताको यत्रो मत ल्याउन सक्दैनन्, उनी बोल्ने मात्रै हुन् भने होइनन्। आखिर रबि लामिछाने जनताको यत्रो मत ल्याएर तिनै जनताको भोटले तिनै नेताले आज रबि लामिछानेलाई गृहमन्त्री सम्हाले होइनन्, दिया होइनन्। रबि लामिछानेलाई गृहमन्त्री त कसैले टिको लगाइदिएर दिया होइनन्। रबि लामिछानेलाई एमाले र माओवादीले कङ्ग्रेसले टिको लगाएर दिया त होइन नि। जनताको मत उनीसँग छ, जनताको पावर उनीसँग छ, जनताको भोटको पावरले गर्दा उनी गृहमन्त्री बन्या होइनन्। जनताले अब रबि लामिछानेलाई यसरी पत्याएनन् भने अब पार्टी एउटा भोलि एउटा 84 मिसन 84 84 रविले भन्छन् भने मिसन 84 हुन नपाउँदै पार्टी अन्त्य हुने स्थिति आयो भने त पार्टीभित्रका महामन्त्री मन्त्रीहरूले, पार्टीभित्रका सदस्य सचिवहरूले सबैले चासो दिनु पर्यो कि नै?
अनि रासोपाका
त्यही चासो दिएर मुकुल ढकालले एउटा प्रतिवेदन पास गर्दैमा यत्रो त्यो बवन्डर मचाउनु पर्ने खासै म आवश्यकता देख्दिनँ।
होइन, रासोपाको शुभचिन्तकहरू होइन, समर्थकहरूले त मुकुल ढकाललाई निलम्बन मात्रै होइन निष्कासन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइसके त।
समर्थन होइन क्या, सुन्नु न, पहिला अब हामी बालेन सपोर्टर हो नि त, भोलि बालेनले पनि गल्ती गर्यो भने बालेन तिमीले गल्ती गर्यौ हामीले भन्न सक्ने दम हुनु पऱ्यो क्या, अनि देश बन्छ। रविले नराम्रो गरे पनि राम्रै भन्ने, ठिक गरे पनि राम्रै भन्ने, अनि झोलेगिरी गरेपछि उही पुराना नेता एमालेका झोले अरू भन्ने, अनि आफू झोले भएपछि काम बिग्रेन। राम्रो र नराम्रो कुरा हामीले पत्याउनु पऱ्यो क्या जनताका, चाहे गाली हुन्, चाहे ताली हुन्, चाहे तारिफ हो, चाहे नहोस्, चाहे कुर्सी बसोस् चाहे नबसोस्, के काम त देश जनताको लागि गर्ने हो नि त। देश उन्नति र प्रगति गर्नु परेन। जहिले हाम्रो देश गरिब भन्ने, जहिले हाम्रो माथि ऋण छ क्या, हाम्रो माथि ऋण चुक्ता गर्नु परेन। हामी
होइन, यी नेताहरूलाई देशको माया लाग्दैन। देश भनेको त मातृभूमि भनेको आमा हो भन्छन्, पटक पटक दोहन गर्दा यिनीहरूलाई कतै आमाको छातीमा लात्ती हान्दैछु भन्ने जस्तो फिल हुँदैन।
एक वर्षमा 10 पटक सरकार परिवर्तन हुन्छ भने यिनीहरूलाई देशको माया छ तपाईँलाई लाग्छ? एक वर्षमा 10 पटक सरकार चेन्ज हुन्छ, एउटा कुन मन्त्री, अहिले त मलाई यी मन्त्रीका नाम पनि याद छैनन् के। तपाईँको एक मन्त्रीको नाम याद गरेर फेरि अर्को मन्त्रीको आइहाल्छ, कतिको नाम गर्नु?
मन्त्री कति कति, मन्त्री कति कति?
मन्त्री कति, अब मेरै प्रदेशको मन्त्रीको के अरे मुख्य प्रदेशको मुख्यमन्त्रीको नाम मलाई थाहा छैन, किन भन्नु न, नाम याद गर्नलाई काम पनि हुनु पर्यो नि। कतिखेर यिनीहरूको सरकार ढल्छ र कतिखेर सरकार बन्छ थाहै छैन जनतालाई।
यसपालि त मुस्लिम समुदायबाट भएका छन् होला कर्णालीमा, होइन?
यस कर्णालीमा सुन्नु न, कर्णालीमा कतिखेर मन्त्री थाहा छैन, क्याबिनेटमा केन्द्रमा कुन मन्त्री कतिखेर चेन्ज हुन्छ थाहा छैन। जनताले मन्त्री याद गर्नु कि आफ्नो व्यापारिक हेर्नु भन्नु त? एक वर्षमा 10 पटक सरकार परिवर्तन हुन्छ भने यिनीहरूले तैखा मैखा होइन, यिनीहरूका भित्र प्लानिङ मिल्दैनन्, बजेट मिल्दैनन् यिनीहरूका। सुन्नु न, जस्तो कि अब एउटा मन्त्री हुन्छ, त्यसले बजेट ल्याउँछ, त्यसले मेरो मान्छेलाई यति बजेट दिए भनेर भन्छ, त्यो मान्छेले हालेन भने सरकार तुइन्छ। यो कुरा बुझ्नुहोस्। जस्तो कि प्रचण्डले मेरो मान्छेलाई त्यहाँ जागिर हाल, यो मन्त्रालयमा मेरो मान्छेले भनेको मान, भनेको मान्दैनन्, सरकार तुइन्छ। एमाले खेलकुद मन्त्री मेरो दे, खेलकुदमा मेरो मान्छे राष्ट्रिय खेलकुदमा हाल, होइन, मेरो कार्यकर्तालाई जागिर ठेक्कापट्टा दे, कार्यकर्ताले ठेक्कापट्टा पाउँदैन नि, यहाँ सरकार तुइन्छ। बाँडेर खाने चोर हुन् क्या सबै, देश यहीँबाट त गरिब बनाए। स्विजरल्यान्ड विश्वको सबैभन्दा धनी अग्लो यहीँ छ, तराई पनि यहीँ छ, विश्वको सबैभन्दा प्रकृतिले भरिपूर्ण, विश्वको सम्पदाशील प्रकृतिले पनि गरी खाऊ भनेर दिएको चिज सबै हामीसँग छ नि त।
सबैलाई भनेर रविलाई त नमुछौँ न, नयाँ छन् रवि त।
कस्तो कुरा, रवि यिनीसँगै मुचिएर सरकारमा गए मान्छेलाई नमुच्ने? गृहमन्त्री भगाभग फाइल खोज्छु, रवि निर्मला पन्तको चाहिँ फाइल खोज्छु, अहिलेसम्म खोलेकै छैनन्।
होइन भने त हिलो सफा गर्न हिलामै हामी फाल्ने हो भनेर गए होइनन् र भने।
सुन्नु न, एउटा मन्त्रीले घन्टी लिएर रोप्न जाने होइन के, एउटा मन्त्रीले काम गर्ने हो, दलाली राष्ट्रघाती दलालीहरूलाई ठोक्ने हो, भाषण ठोक्ने होइन। रबि लामिछाने मिडियामा आएर बोल्ने होइन नि त। जस्तो कि अहिले अब हामी मिडियामा आएर बोल्यौँ, भोलि जनतालाई हामीलाई ठाउँसम्म पुर्याउने यसरी मिडियामा आएर बोल्ने होइन, काम गर्ने हो। गृहमन्त्रीले त चोर र दलाली गर्ने, गद्दारी गर्ने, देशको सीमा बेच्ने, देशको सीमामा ड्रग्स सप्लाई गर्ने, नेपालकी नारी सप्लाई गर्नेलाई त इन्काउन्टर गरेर ठोक्ने हो।
यही महिनाभित्र कराप झ्याप पार्लान्। आज गृहमन्त्रीबाट राजीनामा दिएनन्, प्रचण्डले फकाएर पठाएछन्।
ओ मैले त रबि लामिछाने अहिलेसम्म दुई चारजनालाई इन्काउन्टर गरेर ठोकिसकेँ, दुई चारजनालाई त इन्काउन्टर गरेर ठोक्ने हो क्या, दुई चारजना दलालीलाई ठोक्ने हो, बलात्कार गर्ने नेपालकी नारीलाई त माइतीघर मण्डलामा ल्याएर फाँसी दिने हो, भाषण ठोक्ने होइन त, गोली ठोक्ने हो दलाली गर्नेहरूलाई, देशको गद्दारी गर्नेहरूलाई। कहिलेकाहीँ नेपालमा सोझो सिधा हुने मान्छेलाई पनि पेलिन्छ भन्ने कुरा। अब मुकुल ढकालले कसैको आश्वासन दिएर, कसैको पैसा खाएर, कसैको केही गरे हुन् भने मुकुल ढकाललाई त हाम्रो भन्नु केही छैन, उनी पार्टीलाई गद्दार गरेकै हुन्। तर यदि मुकुल ढकालले राम्रो जनताको जस्ताको तस्तै कुरा जनताले यति छोटो समयमा हामीलाई पत्याए, अब हामी पछिल्लो समयमा खस्किँदैछौँ, अब हामीले सुध्रिनुपर्छ भनेर जस्ताको तस्तै प्रतिवेदन ल्याएर पेस गरे भने त्यो राम्रो कुरा हो। बालेनले रविले अहिलेका नयाँ होनहार युवाहरूले एक ठाउँमा आएर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा त्यो राम्रो कुरा हो नि त। मलाई त लाग्छ राम्रै कुरा हो।
बालेन मिल्लान् रविसँग?
बालेन त मिल्नलाई रेडी छ नि, बालेनलाई विकास चाहिएको हो, बालेनलाई न कुर्सी चाहिएको न पद चाहिएको, न बालेन मिडियामा आएर बोलेर त्यो भाइरल हुने व्यक्ति हुन्। बालेन त काठमाडौँ सहर र देश सार्वभौमिक सत्ता कसैसँग नझुकोस्, मेरो देश पनि बनोस् भन्ने भिजन भएको व्यक्ति हुन् होइन। देश जग्गा खाने, काठमाडौँका जग्गा खाने सुकुम्बासीहरू आन्दोलन गर्दाखेरि प्रहरी प्रशासनले त्यतातिर हेर्दै नहेर्ने होइन। यहाँ यत्रो बिहारका तपाईँको कबाडी आन्दोलनमा आउँदाखेरि तपाईँको यहाँ कसैले समर्थन नदिने, अनि नगर प्रहरी मात्रै गएर एउटा यो काठमाडौँ नगर प्रहरीको मात्रै हो, बालेनको मात्रै हो, कसैको पनि होइन। अनि मिल्नु पऱ्यो नि, गृहमन्त्री, देशका मन्त्री, सबै मन्त्री मिलेर देशलाई त बनाउने हो होइन। यो बालेनको मात्रै सहर हो, यो बालेनले मात्रै काठमाडौँ बनाउने जिम्मा ठेक्का ल्याउन् र यो देश अरूको होइन, यहाँ अरू मन्त्री बस्दैनन् हो किन भन्नु न। अनि रविले त बालेनलाई समर्थन दिने हो, रविले बालेनले रविलाई समर्थन दिन आवश्यक छैन, किन भन्नु न। बालेन भन्दा त रवि त काम गर्ने ठाउँमा छन्, बालेन त काठमाडौँ महानगरपालिका मेयर हुन्, उनी महानगरपालिका बनाउने हुन्, बालेनले त यो देशभरि बनाउने हुन्, देशभरिको मान्छेलाई तह लाउने होइनन्, देशभरिको गुन्डालाई तह लाउने होइनन्, देशभरिको ठगलाई, देशभरि लुट्ने मान्छेलाई तह लाउने होइनन्।
रविले
बालेनले त काठमाडौँ सहर बनाउने हुन्, उनले बनाइरहेछन्, आफ्नो रप्तान गरिरहेछन्। तर बालेनलाई जब जब आवश्यकता पर्छ त्यतिखेर रविले समर्थन देऊन्। जनताको विचार त्यही त हो नि।
जस्तो अब पदम सर अन्तिममा छौँ, जाँदा जाँदै यो नेताहरूलाई केही मेसेज छ?
हजुर,
यो गठबन्धन सरकारलाई शुभकामना छ अब बन्नेवालालाई?
केही होइन, यी सब चोर हुन् होइन, यी सब चोर हुन्।
अब प्रधानमन्त्री बन्नलाई त शुभकामना दिनुहोस् अब।
सुन्नु न, शुभकामना हामी दिँदैनौँ। यी प्रधानमन्त्री बनेर गर्ने पो के हुन्? यी कुर्सी बचाउने हुन्, कुर्सी कहिलेसम्म टिक्ने हो त्यहिलेसम्म नमस्ते गर्ने हुन्, झुक्ने हुन्। एमाले र माओवादी मिल्दाखेरि एमाले जे भन्यो ठिक, माओवादी र कङ्ग्रेस मिल्दाखेरि कङ्ग्रेसले जे भन्यो ठिक होइन। अनि माओवादीले अहिले मिलेर यता यिनीहरूलाई साइड लाउन खोज्दाखेरि माओवादीको यिनीहरूले खेतो खन्ने, माओवादीले भोलि यिनीहरूलाई साइड लायो भने माओवादी यिनीहरूको खेतो खन्ने, यी सब खेता खन्ने हुन्। यिनीहरू सब कुर्सीका मोह भएका हुन्, देशका मोह हुन्थ्यो भने देश हाम्रो यो हालत पुग्दैन थियो।
जनताको स्थिति यही रहन्छ जुन गठबन्धन आए पनि।
ए सर, यिनीहरू सब मिलेर खाने हुन्। उही बालेन शाहले भने जस्ता यी भाले साले यी सब मिलेर खाने भाले हुन्, जनतालाई भेडो बनाउने हुन्, हाम्रो टाउकोमाथि ऋण लगाउने हुन्, हाम्रा भोटले यी प्रधानमन्त्री हुने नै हुन्, यिनले हामीलाई दास बनाउने हुन्, यिनले हामीलाई दुबई र बम्बईमा पुर्याउने हुन्, यिनले हामीलाई खाडीमा बेल्चा हान्न बाध्य बनाउने हुन्, यिनीहरूले देशको शिक्षाको स्थिति खस्काउने हुन्। जबसम्म देशका जनताले बुझ्दैनन् नि, बुझ्नुभयो जनता हो, अब यिनीहरूले मिलेर खाने, यिनीहरू सरकारमा हुँदा जे हगे पनि उल्टी गरे पनि राम्रो, सरकार बाहिर हुँदाखेरि आलोचना मात्रै गर्ने हुन्। यिनीहरू सरकार बचाउँदासम्म मात्रै बोल्छन्, यिनीहरू मरे बोल्दैनन् क्या। ए तपाईँले भन्नुभयो नि रवि र प्रचण्डले फाइल खोल्छन्, ए मरे खोल्दैनन् यिनीहरूले, खोल्छु भन्ने मात्रै हो नि, खोल्दैनन्, कोही खोल्दैन। यी सब चोर त कसका खोल्छन्? जस्तै प्रचण्डले एमालेको खोलौ, प्रचण्डको खोल्दिन बेर छैन, होइन? प्रचण्डले कङ्ग्रेसको खोलौ, कङ्ग्रेसले प्रचण्डको खोल्दिन बेर छैन। यी सब कोही दोषी छैन, सब दोषी छन् त कसले खोल्ने? यी कोही खोल्दैनन्, यी सब चोर हुन्, यी मिलेर खाने हुन्। जबसम्म यो देशलाई किम जोङ उन जस्तो जस्तालाई त्यस्तै कारबाही गर्ने, चोर र भ्रष्टाचारीलाई फाँसी नदिनेसम्म कानुन नआउँदासम्म देशलाई माया गर्ने र देशको लागि सर्वमको लागि ज्यान दिन, मर्न र मार्न, देशको जमिन बचाउन जो युवा आउँदैन, देशको जमिन देशलाई बनाऊ, देशलाई बनाऊ, कहीँबाट नकिनौँ, आफ्नो देशलाई उन्नति प्रगति गरौँ भन्ने भिजन भएको बालेन शाह जस्तो निडर व्यक्ति जबसम्म यो देशमा प्रधानमन्त्री हुँदैन तबसम्म यिनीहरूले हामी जनतालाई भेडा बनाउने हुन्। हामी भेडा बनायौँ क्या अहिलेसम्म भयौँ।
हस् पद्म सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।